नागरिक संवाद।
नमस्कार, नागरिक संवादमा स्वागत छ। म मोती अमगाई। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको रौनक यति बेला सहरदेखि गाउँघरसम्म छाएको छ। यो पर्वमा महिलाहरू आफ्नो स्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्दछन्। यद्यपि समयसँगै संस्कार र संस्कृतिमा निकै परिवर्तन आए पनि तीजको महत्त्वमा भने कुनै कमी देखिँदैन। हिजो आज सहरी क्षेत्रको तीज भड्किलो हुँदैछ भने तीजको रमझम पनि पश्चिमेली संस्कृतिमा मिसिन थालेको देखिन्छ। फलस्वरूप तीजको मौलिकता हराउन थालेको गुनासो पनि हुन थालेका छन्। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूपले यो पर्व मार्फत प्रकट हुन्छ। तीजको दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास पनि रहिआएको छ। आजको कार्यक्रममा मैले तीजको धार्मिक, सामाजिक, सांस्कृतिक महत्त्वका बारेमा प्राध्यापक डाक्टर बीना पौडेलसँग कुराकानी गरेको छु। स्वागत छ नागरिक संवादमा।
हजुर, धन्यवाद।
आज अब तीजको दर्खाने दिन पनि भयो। आधुनिक समाजमा तीजको महत्त्व जुन रूपले व्याख्या गरिएको छ, त्यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। यसलाई अलिकति विस्तृतमा भनिदिनुहोस् न।
हजुर, अब तीज हाम्रो पौराणिक रूपमा सुरु भएको, पुराणमा जुन वर्णन आएको कथा छ शिव पार्वती, त्योसँग जोडिएर यसको पछि आइसकेपछि यसो विकसित हुँदै गएर यो चाहिँ नि सामाजिक पर्वको रूपमा यहाँ पृथ्वीमा भएका सबै मानिसहरूले पनि एउटा गृहस्थ आश्रम चाहिँ नि महत्त्वपूर्ण आश्रम हो है भन्नको लागि त्यो गृहस्थ आश्रमलाई बुझाउने क्रममा पालन गरिएको एउटा व्रतको रूप हो यो। त्यसले गर्दा चाहिँ नि अहिले हामी कहाँ जस्तो अरू पर्वहरू हुन त हामी कहाँ हरेक दिनै विभिन्न चाडपर्वहरू मनाइन्छन्। धेरै चाडपर्वको पृष्ठभूमि हाम्रो धर्म हो। तर त्यसो हुँदाहुँदै पनि तीजले चाहिँ नि जसरी एउटा यो व्यापक रूप लिइराखेको छ, त्यो चाहिँ नि यो धर्मभन्दा पनि यसले चाहिँ नि सामाजिक परिवेशको एउटा घर माइतीको, चेलीको, त्यसपछि यसपछि जुन यसको यो हामी कहाँ समाजको एउटा जुन बनोट छ नि, त्यो बनोटको कारणले गर्दाखेरि महिलाहरूको स्थिति र महिलाहरूको उसमा चाहिँ नि यसले जोड गरेको हुनाले यो पर्व चाहिँ नि बढी भनौँ न जानिएको, बढी मान्छेले मन पराएको र पहाडको प्रमुख पर्व भए पनि अन्ततिर पनि अरूहरूले पनि यो पर्वलाई एउटा साझा पर्वको रूपमा लिएको देखिन्छ।
तर अहिलेको तीज मनाउने शैलीलाई लिएर परम्परासँग मेल खाएको पाउनुहुन्छ?
केही कुराहरू जस्तो परिवर्तन हुँदै आएका छन्। परिवर्तन भनेको चाहिँ नि एउटा स्वाभाविक पक्ष हो, हामीले परिवर्तनलाई रोक्न सकिँदैन, हरेक कुरामा परिवर्तन हुन्छ। तर एउटा जस्तो लक्ष्मण रेखा खिच्न सक्ने भन्छ नि, परिवर्तन हुँदा पनि पर्वहरूमा चाहिँ के हुनुपर्छ भने पर्वहरूले सिकाउनु खोजेको कुरा के हो, हरेक पर्वमा एउटा हामीलाई एउटा केही एउटा मोरल दिएको हुन्छ, केही नीति निर्देशन दिएको हुन्छ, जसबाट हामी केही सिक्न सकौँ भनेर। त्यो चाहिँ हामीले के भने हामी चाहिँ सतही रूपमा अहिले आएर धेरै पर्वमा, तीजको मात्रै कुरा होइन कि अधिकांश हामी कहाँ मनाइने धेरै जस्तो पर्वहरूले जस्तो एउटा मनोरञ्जन, पर्वको एउटा पक्ष चाहिँ मनोरञ्जन पनि हो, एउटा ईश्वरप्रतिको कृतज्ञता, एउटा आफन्तहरूको भेटघाट, हाम्रो पारिवारिक मूल्य मान्यता, संयुक्त परिवार प्रथा भएको हुनाले, र तेस्रो चाहिँ मनोरञ्जन हो। धेरै पर्वमा हाम्रो मनोरञ्जन गाँसिएको छ। तर तीजमा चाहिँ नि पछिल्लो समय के देखिएको छ भने अरू कुराहरू चाहिँ नि अलिक गौण रूपमा भए, जस्तो शिव दर्शन, शैव दर्शन के हो, शिवले के सिकाउन खोजेको हो, तिनवटा आराध्य देवहरूमध्ये शिवलाई नै किन पूजा गरिन्छ तीजमा भनेर त्यो कुराको जुन एउटा दर्शन छ शिवसँग जोडिएको, त्यो कुरो चाहिँ नि गौण रूपमा रह्यो। त्यो हामीलाई त्यति चासो पनि भएन, त्यसको बारेमा हामी अध्ययन मनन अथवा बुझ्ने कोसिस पनि गर्दैनौँ। तर मनोरञ्जन मात्रै, एउटा केही राम्रा लुगाहरू लाएर मनोरञ्जन गर्ने चिज चाहिँ नि अहिले बढ्दै गएको छ। मनोरञ्जन आफैमा नराम्रो होइन, मान्छेले हरेक दिनै नाच्ने गाउने आफूलाई प्रसन्न राख्ने भनेको त आफ्नो तरिकाले सधैँ राम्रो हो। तर कतिचोटि यो चिजले चाहिँ दायरा नाग्यो भनेदेखि फेरि त्यो चाहिँ एउटा जस्तो भनौँ गरुङ्गो रूपमा अलिक बढी जस्तो अहिले प्रश्न उठिराखेको हुन्छ, कतै यो कर्पोरेटेड बजार विज्ञान भन्छन् नि, त्यो कर्पोरेटेड बजार विज्ञानले एउटा महिलाहरूलाई नै लक्ष्य गरेर सामान बिक्री गर्नको लागि तीज पर्वलाई उनीहरूले टार्गेट गरेको हो, यो महिलाहरू उनीहरूको लक्षित ग्रुप हो भनेर पनि कुरा धेरै उठिराखेका छ। यसको बारेमा पनि लेखिरहेको त्यो केही हदसम्म यो कुरो ठिक हो, तर त्यो पक्षलाई हामीले बिस्तारै अलिक कम गर्दै जाने, हटाउँदै जाने गरेर तीजको जुन मर्म हो, तीजले दिनु खोजेको जुन लेसन हो, त्यो चिजलाई चाहिँ नि हामीले जगेडा चाहिँ नि गर्नुपर्छ।
परम्परा धान्ने गरी यसको अहिलेको तीजको सांस्कृतिक महत्त्वलाई पनि एकचोटि व्याख्या गरिदिनुहोस् न।
अब तीजको सबभन्दा ठुलो सांस्कृतिक महत्त्व चाहिँ के भनेदेखि यो धार्मिक पर्व हुँदाहुँदै पनि यसले एउटा परिवारसँग जोडेर पारिवारिक सुखमय पारिवारिक दाम्पत्य जीवन एउटा सबभन्दा महत्त्वपूर्ण आस्पेक्ट हो। अहिले पश्चिमा देशहरूमा पनि एउटा यो कुराको लागि उनीहरूले सबै आफू चाहिँ नि हरेक भौतिक सुख सुविधा सम्पन्न हरेक चिजले उनीहरू धेरै माथि भए पनि उनीहरूले के विचार गरिराखेका छन् भनेदेखि हामी कहाँ जुन एउटा परिवार जुन तरिकाले अगाडि बढ्नुपर्ने थियो, पति पत्नीको सम्बन्ध जसरी सौहार्दपूर्ण हुने थियो, त्यो कुरो चाहिँ नि कतै कमी कमजोरी आइराखेको छ। हामी कहाँ त्यस्तो के कुरा भयो, के कुराको कमी भयो भनेर उनीहरूले पनि अहिले रिसर्च गरिराखेका छन्। र उनीहरू के भन्छन् भने जस्तो हामी कहाँ पूर्वीहरूमा चाहिँ कस्तो भइदियो भनेदेखि एउटा दाम्पत्य जीवनको सफल निर्वाह भनिन्छ नि, त्यो दाम्पत्य जीवनको सफल निर्वाह गर्नलाई हाम्रा पुर्खाहरूले एकदम महत्त्व दिएका छन्। त्यसमा धेरै कुराहरू जोडिएको छ। त्यो प्रेम प्रसङ्गको सम्बन्धमा होस्, कतै त्यागको सम्बन्धमा होस्, पश्चिमा समाजमा जस्तो छिनछिनमा शब्दद्वारा त्यो व्यक्त नगरिए पनि भावहरूद्वारा व्यक्त गर्न पर्ने। जस्तो अहिले धेरैचोटि हामीले सुनिराखेका हुन्छौँ, पश्चिमी समाजको चलन हामी कहाँ पनि आइसक्यो। पति पत्नीको सम्बन्धमा अथवा उनीहरू पति पत्नी हुनुभन्दा अगाडि साथीको सम्बन्धमा जुन शब्द म तिमीलाई प्रेम गर्छु, I love you भनेर बारम्बार दोहोऱ्याउनु पर्ने, ती शब्दहरूलाई व्यक्त गर्न पर्ने, त्यो एउटा शब्दद्वारा भाव व्यक्त गर्ने छ। हाम्रो पूर्वीय समाजमा चाहिँ नि त्यसरी शब्दद्वारा व्यक्त गरिन्न, तर कामद्वारा एउटा त्याग, तपस्या, माया यो कसरी प्रगाढ हुन सक्छ, के के गर्दाखेरि एक अर्काप्रति समर्पित बढी हुन सक्छ, के गर्दाखेरि हाम्रो प्रेमको जुन धागो हो यो लामो समयसम्म जान सक्छ भनेर धेरै यो पर्व मात्रै होइन कि अरू अरू चिजमा पनि हाम्रो त्यो प्रयत्न गरेको देखिन्छ। त्यसमध्ये तीजमा पनि एउटा तीज चाहिँ नि यो एउटा धार्मिक पौराणिक पर्व भएको हुनाले यसमै पार्वतीले शिवलाई पाउन गरेको प्रयत्नको चिजलाई नै अरू मानिसहरूले पनि त्यही रूपमा पछ्याउन खोजेको देखिन्छ। तर पार्वतीको प्रसङ्गको कुरो र अहिले लौकिक जीवनका कुराहरू त धेरै फरक भइसके होइन। तर यसको सबभन्दा मुख्य चुरो भनेको चिज चाहिँ के हो भनेदेखि एउटा सफल दाम्पत्य जीवन जुन गृहस्थ आश्रम मानिन्छ, हिन्दू धर्मावलम्बीहरूको चारवटा आश्रममध्ये जस्तो ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास मध्ये गृहस्थ आश्रम एउटा यस्तो महत्त्वपूर्ण आश्रम हो। यसलाई हामीले जानेनौँ भनेदेखि यो आश्रम असफल भयो भनेदेखि जिन्दगीभरि हामी पछुताउरो बस्नुपर्ने हुन्छ। त्यसले गर्दा यसलाई सफल बनाउनको लागि यो धेरै बुझ्यो भनेदेखि एकदम सजिलो, नबुझ्दा गाह्रोमा महागाह्रो चिज हो फेरि यो। त्यसले गर्दाखेरि त्यो बुझाउने क्रमकै क्रममा यो पर्व पनि एउटा यस्तो पर्व हो। यसमा दुइटैले हुन त अहिले अलिकति फरक धारामा गएर के मानिन्छ भनेदेखि पत्नीले मात्रै पतिको पूर्ण आयुको लागि कामना गरेर यो व्रत लिएको भनिन्छ। तर हामीले गहिरिएर यसको अध्ययन गऱ्यौँ, यसको सुरुवातकोदेखि हेऱ्यौँ भनेदेखि यो के भनेदेखि यो शिव भनेका मृत्युका देवता हुन्, तर उनलाई मृत्युञ्जय भनिन्छ, उनले मृत्युलाई जितेका छन्। त्यसले गर्दाखेरि शिवलाई आराधना गरेर पूजा गरेर हामीले पूर्ण आयुको कामना गर्ने हो। र पूर्ण आयुको कामना गर्ने भनेको दुईटैले दुईटैको लागि गर्नु पर्यो। पतिले पनि पत्नीको लागि गर्नु पर्यो, पतिले पत्नी, पत्नीले पतिको लागि। त्यो एउटै व्रत हो। जस्तो तीजको व्रत भनेको अहिले सामान्यतया हामी कहाँ महिलाहरूले मात्रै बस्ने, महिलाहरू मात्रै लुगा लाएर गएको देखिन्छ। तर व्रत पूर्ण गर्ने भएदेखि चाहिँ नि यसमा हामीले चाहेको कुरो भक्ति कलको हिसाबले शिवलाई आराधना गर्ने, शिवको अनुष्ठान गर्ने अथवा क्षणिक लिङ्गहरू बनाएर पूजा गर्ने, जुन अस्थायी लिङ्गहरू हुन्छन् त्यो बनाएर पूजा गर्ने विधानमा चाहिँ के हुन्छ भने त्यो अनुष्ठान पूजा गर्नलाई हामीले चिताएको कुरा पुरा गर्नलाई हामीले विवाहित छन् भने पति पत्नी दुईटैले नै व्रत बस्नुपर्ने हुन्छ। त्यसले गर्दा तीजको व्रत भनेको अहिले आएर जसरी महिलाहरूले मात्रै लिइराखेका छन् नि त, त्यो चाहिँ नि दुईजनाले बस्न सकिने व्रत हो यो।
यसको महत्त्वबारे कुरा गरिँदा तपाईँ संस्कृतिविद पनि भएको हुनाले पार्वतीले शिवजी समी पाउनका लागि गरेको तपस्या अहिले आएर हिन्दू नारीहरूले आफ्नो विवाहित नारीहरूले पुरुष आफ्नो श्रीमानको दीर्घायुको कामना र अविवाहितहरूले शिव जस्तै समी पाऊँ भनेर जुन खालको व्रत बसिन्छ नि, यसलाई अलिकति जोडेर भनिदिनुहोस् न, किन यो खालको चलन रहिआएको हो?
अनि यो चाहिँ के हो भनेदेखि अब जस्तो मैले भने नि यो पर्वको पृष्ठभूमि त धर्म हो होइन। अनि त्यो धार्मिक ग्रन्थहरूमा, शिवपुराणहरूमा अन्त चाहिँ नि यो प्रसङ्गको कुरा आउँदा कस्तो आउँछ भने शिवजी भनेका चाहिँ नि शिवजी योगी राज हुन्छ, जहिले जुन योग हामीहरूले अहिले गर्छौँ योग र ध्यान, त्यसका प्रणेता शिवले योगका विभिन्न दर्शनहरू प्रतिपादन गरे। शिवले योगलाई एउटा प्र्याक्टिकल रूपमै सबै उनका गणहरूलाई सिकाएको प्रसङ्ग आउँछ। शिवमा धेरै गुणहरू थिए। शिव नटराज पनि हुन्। हामी कहाँ भएका जति नाचहरू छन् तीजमा किन यसरी नाचिन्छ भन्ने कुरा आउँछ। वास्तवमा हामीले अहिले त्यो धेरै बुझेका छैनौँ, तर वास्तवमा यो नाचको सबै प्रणेता, यो नाच सुरु गर्नु नै यो ब्रह्माले सृष्टि गरिसकेपछि हिन्दूहरू के मान्छन् भनेदेखि यो नाचहरूको प्रणेता, यो गीतहरू, लयहरू नै शिवले डमरूबाट उत्पत्ति भयो र उनको नटराजको जुन स्वरूप छ मूर्तिमा त्यो नै उनले नृत्यका पनि उनी के हुने त अधिष्ठाती देवता हुन्। त्यसले गर्दाखेरि योगीराज, नटराज, त्यसपछि आशुतोष एकदम छिटो प्रसन्न हुने र सबभन्दा ठुलो गुण उसको अर्को परोपकारी। हुन त अरू देवताहरूको पनि बयान आउँछ परोपकारको क्षेत्रमा, अरू केही यस्ता दानवहरू पनि छन् हामी कहाँ जो धेरै परोपकारीमा नाम आइराखेका हुन्छ, तर शिव सबभन्दा अब्बल हुन्। यसमा प्रसङ्ग के जोडेको छ भने किन यो तीजसँग जोडियो र यत्रो शिवको महत्त्व छ भन्दा शिवले यो देवता र दानवहरूले जब समुद्र मन्थन गरे, समुद्र मन्थन गरिसकेपछि समुद्र मन्थनबाट धेरै बहुमूल्य वस्तुहरू प्राप्त भए। ती रत्नहरू पनि थिए, घोडा थियो, ऐरावत हात्ती थियो, त्यसपछि लक्ष्मी त्यसबाट प्रकट भइन् र अमृत र विष पनि निस्के। उनीहरूको मुख्य उद्देश्य समुद्र मन्थनको अमृत प्राप्त गर्न थियो, किनभने मानिसले सुरुदेखि नै प्रयत्न गरेको एउटा के प्रसङ्ग आउँछ भने उसले अमर हुन खोजेको छ, अजर हुन खोजेको छ, मृत्युलाई जित्न खोजेको छ र उसको सधैँ कौतूहलको विषय के हो मृत्यु भनेको, मृत्युलाई मैले कसरी जित्न सक्छु भनेर मानिसले पनि प्रयत्न गरेको छ। अहिले पनि नयाँ विज्ञानले पनि संसारभर नै मृत्युलाई जित्नको लागि विभिन्न प्रयत्नहरू गरिराखेका छन्। त्यसकै अन्तर्गत रोगहरूलाई विभिन्न जित्ने जुन औषधिहरू साइन्टिस्टहरूले पत्ता लगाएका छन् त्यसकै त्यो एउटा अंश हो, तर मृत्युलाई जित्न आजसम्म सकेको छैन। र त्यही क्रममा मृत्युलाई जित्ने अमृतको पान गरेपछि मृत्युलाई जितिन्छ भनेको क्रममा समुद्र मन्थन आउँछ र त्यो क्रममा विष निस्केपछि विष कसैले पनि त्यसलाई चाहिँ नि व्यवस्थापन गर्न अघि सर्दैनन् र शिव भगवान्ले विषलाई पान गरेर यो यति राम्रो पृथ्वीलाई म जोगाउँछु भनेर उहाँले के भन्नुहुन्छ भने ब्रह्माले यत्रो समय लगाएर सृष्टि गर्नुभएको छ, यत्तिका राम्रा यसमा चराहरू छन्, यत्तिका राम्रा पशुहरू छन्, यत्तिका राम्रा फुल बिरुवाहरू छन्, यी झन् मानिसको त कुरा गरेर साध्य भएन। उहाँहरूले जहिले पनि मानव जीवनको प्रशंसा गर्नुभएको छ। त्यसकारण यो नष्ट भयो भने त सिद्धियो, अब अर्कोचोटि चाहिँ कहिले सृष्टि हुन्छ भनेर शिवले के भन्नुहुन्छ भने म एकजना बरु यो बिख सबैलाई व्यवस्थापन गर्ने क्रममा मेरो ज्यान गए पनि जान्छ भनेर उहाँले बिख पान गर्नुहुन्छ। र तर उहाँको यौगिक शक्तिले गर्दा बिख घाँटीभन्दा तल जाँदैन, त्यही भएर शिवलाई नीलकण्ठी भनिन्छ। उहाँको घाँटी बिखको कारणले निलो भयो र त्यो उनको परोपकारी गुण हो। तीजको दिनमा हामीले सिक्ने गर्ने भनेको चाहिँ के भनेदेखि शिवले गरेको जस्तै आज हामी बिख पान गर्न सक्दैनौँ, तर उनले गरेको काममा 100 खण्डको एक खण्ड सानो एउटा सङ्कल्प गऱ्यौँ, म परोपकारी कार्य गर्छु म भनेर कुनै त्यो आफूभन्दा सानोभन्दा सानो गऱ्यौँ भने पनि हाम्रो यसले महत्त्व हुन्छ। र किन यो पार्वतीले किन यो तपस्या गर्नु पर्यो त भन्ने प्रसङ्गमा चाहिँ के भनेदेखि शिवमा धेरै गुणहरू भएको हुनाले अहिलेको महिलाहरूले पनि सिक्नुपर्ने, अहिलेको युवा पुस्ताले पनि सिक्नुपर्ने कुरा के छ भने एक थरी हामीले कस्तो देख्छौँ भनेदेखि एक थरी महिलाहरू पनि सबैजनालाई त्यो भन्न मिल्दैन, आफूले कुनै पनि कुराको प्रयत्न नगर्ने, पढ्नको लागि पनि धेरै मेहनत नगर्ने, अरू कार्यमा पनि धेरै मेहनत नगर्ने, तर इच्छा आकाङ्क्षा चाहिँ कस्तो राख्ने भनेदेखि एकदम माथिल्लो स्तरको समिटमा चढ्ने इच्छा राख्ने, चुचुरोमै पुग्ने इच्छा राख्ने र आफूले बिहा गर्ने केटो पतिको रूपमा पाउने पनि ऊ सर्वगुण सम्पन्न होस् भनेर कामना गर्ने। दुईटा चिजमा चाहिँ यहाँ के भनेको छ भने यदि मैले सर्वगुण सम्पन्न पति रोज्छु भने ममा पनि केही गुण हुनुपर्छ, मैले पनि त्यो प्रयत्नमा आफूलाई उभ्याउन सक्नुपर्छ, उसँगै म समकक्षी भएर एकै ठाउँबाट हिँड्न सक्नुपर्छ। त्यसकारण पार्वतीले के गर्नुहुन्छ भनेदेखि शिव धेरै गुण भएको, योगीराज पनि भएको, योगको ध्यानका प्रणेता पनि भएको, नाचगान सम्बन्धी यत्रो सम्पूर्ण ज्ञान भएको र कुनै कुरामा पनि आसक्त नभएको, न धन सम्पत्ति पनि उहाँलाई लालसा, न राम्रो लुगा लाएर हिँडौँ, गहना लगाएर हिँडौँ। अरू देवी देवताहरूको मूर्ति हेर्नुहोस्, टम्म गहना लगाएको हुन्छ, मुकुटहरू लगाएको हुन्छ, रत्नजडित घाँटीमा सबै हार लगाएको हुन्छ, सुनको हिराको सबै त्यहाँ जडित भएर धातुको मूर्तिमा ढुङ्गाको मूर्तिमा देखिन्छ। तर शिवको मूर्तिमा चाहिँ जहिले पनि सर्प लगाएको हुन्छ। उनले चाहिँ नि त्यो सबै चिजलाई कसरी लियो भने गहना भनेको चिज यो कुनै पनि महत्त्वपूर्ण चिज होइन, यो सिँगार भनेको चिज त हामीले जान्नुपर्ने त के भने मृत्यु हो। हामी जुनसुकै अवस्थामा पनि हामीले चाहिँ नि हामी मृत्युवरण गर्न सक्छौँ है भनेर घाँटीमा सर्प लगाएको भनेको त त्यो बिख भएको चिज देखाएको। शिवको यति धेरै दर्शन छ कि हरेक चिज उहाँले धारण गर्नुभएको एउटा एउटा चिजको बारेमा बोल्यो भने घन्टौँ जान सक्छ। उहाँले धारण गर्नुभएको गङ्गाको बारेमा अरू चिज, त्यो उहाँको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्यो परोपकारी पक्ष र उहाँसँग भएका गुणले गर्दाखेरि पार्वतीले शिवमा भएको गुणको सबै गुण नसके पनि कमसेकम एक दुईवटा गुण भयो भने मैले सिक्नु पर्यो भने पार्वतीले गरेका प्रयत्न। त्यसपछि उहाँले शास्त्र अध्ययन गर्नुहुन्छ, शास्त्र सुन्नुहुन्छ। पार्वतीले विभिन्न समयमा शिवसँग पनि सुनेको प्रसङ्ग आउँछ। उहाँले के गर्नु खोज्नुभयो भने शिवको हाराहारीमा आफूलाई उभिनको लागि उहाँले आफूमा योग्यता थप्दै जानुभयो, जसको एउटा क्रम चाहिँ नि तपस्या हो। त्यो कुरो आएर अहिले हामीले चाहिँ यहाँ कसरी लियौँ भनेदेखि अब अहिले पनि अहिलेका पनि त्यो हिसाबले हेऱ्यौँ भने पनि पति पत्नी अथवा पति पत्नी जसले पनि योग्य साथीको कामना गर्ने व्यक्तिले आफू पनि के हुनु पर्यो, स्वस्थ हुनु पर्यो, योग्य हुनु पर्यो, सबै चिज। यो कुरो चाहिँ नि यो तीजको व्रतले सिकाउन खोजेको त्यो धार्मिक ग्रन्थमा उल्लेख भएको कुरो अहिले त हामी कर्मकाण्डमा मात्रै गइराखेका छौँ, तर त्यो चिज हो मुख्य। त्यो आज हामीले अवलम्बन गर्न पर्ने, मनन गर्न पर्ने, सिक्न पर्ने र सिकाउनु पर्ने कुरा चाहिँ त्यो हो।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
शिवलाई पाउनको लागि पार्वतीले गरेको तपस्या अहिले हिन्दू नारीहरूको व्रतमा ल्याएर जोडिँदाखेरि अहिले घरमाइती गर्ने चलन अहिले त अलि हराएको छ।
हजुर हजुर,
जुन हाम्रा अघिल्ला हाम्रा हजुरआमा आमाहरूको पालामा तिजभन्दा 2-4 दिन अगाडि नै दाजुभाइ लिन आएर घरदेखि माइतीसम्म गएर तिज मनाउने परम्परा छ नि, यसको महत्त्व चाहिँ कसरी रहिआयो पहिलादेखि नै?
हो हो हो। अनि यो चाहिँ एकदम हाम्रो सोसल स्ट्रक्चर हेर्ने बित्तिकै एउटा यति महत्त्वपूर्ण छ कि किनभने हामी कहाँ बाहिरी संसारको पश्चिमा देशको जस्तो केटा र केटी बिहा गरेर दुईजना दुइटैको घरबाट निस्केर अर्को नयाँ घरमा बस्दैनन्। हामी कहाँ अहिलेसम्म पनि 99% केटीहरू विवाह गरेर केटाको घरमा जाने चलन छ। त्यो जाने बित्तिकै त एउटा जन्मेको ठाउँ, जन्मेको घर, एउटा माहौलै त्यागेर अर्को ठाउँमा जाने भयो नि त। त्यसले गर्दा त उसलाई त एउटा कमसेकम 20-25 वर्षसम्म बसेको ठाउँको त एउटा बाल्यकालदेखिको एउटा बेग्लै छाप भएको हुन्छ। त्यो खानपानसँग सम्बन्धित हुन्छ, वरिपरिको वातावरणसँग सम्बन्धित हुन्छ, साथीसँगै छिमेकीसँगको हुनसक्छ। त्यो धेरै कुरा त्यसमा जोडिएको छ। मनोबल एउटा एकदमै साइकोलोजिकली एकदमै स्ट्रङ पोइन्ट हो यो। अनि त्यसपछि त्यसले गर्दाखेरि हाम्रो कृषि प्रधान देशमा र अहिले त अलिकति अब हाम्रो व्यवसाय पनि चेन्ज भयो, हामी सहरी क्षेत्रमा बस्न थाल्यौँ, यो चिजहरू केही परिवर्तन भइसकेका छन्। तर पनि अझै पनि पहाडी क्षेत्रमा एउटा विशेष दिन भनौँ न, मनमा लागेको कुरो भन्न पाउने, एउटा आफूलाई आफ्नो माइती घरको एउटा मान्छेले जे चिज खाइरहेको छ त्यसको बेग्लै स्वाद हुनसक्छ, त्यो चिज जे पनि हुनसक्छ। त्यो कुनै लट्टे होला, कसैको ठाउँमा खिर होला, कसैको ठाउँमा हलुवा होला, कसैको ठाउँमा अचार होला, कुनै खल्फी, त्यो उसले बाल्यकालमा के खाएर हुर्केको छ त्यो चिजको स्वाद जिब्रोमा अर्कै हिसाबले बसेको हुन्छ। अब ऊ अर्को ठाउँमा गइसकेपछि त्यही स्वादको त्यही चिजहरू पाएको हुँदैन। कमसेकम अरू दिन जान नसके पनि वर्षको एक दिन गएर त्यो चिज खानपान पनि गर्न सक्ने, आफ्नो मान्छे भेट्न सक्ने। त्यसले गर्दाखेरि यो मैले भने नि धर्म मात्रै भएको भए यो पर्व यसरी फैलिँदैन थियो। धर्म सँगसँगै सामाजिक हाम्रो जुन बनोट छ नि, सामाजिक बनोटले गर्दाखेरि जसरी हाम्रो सामाजिक सङ्गठन छ, हाम्रो परिवार छ, त्यो पारिवारिक एउटा मूल्य मान्यता छ, चेलीबेटी र छोराहरूको, दिदीभाइ र जस्तो दिदीबहिनीहरूको, बाबुआमाको जस्तो एउटा घरको अर्को घरसँग जुन सम्बन्ध छ नि, त्यो सम्बन्धलाई पनि यसले प्रगाढ बनाउने भएको हुनाले यसरी दर खान जाने गर्ने ल्याउने भनेको चाहिँ त्यो अब अहिले अलिकति परिवर्तन भए पनि सबै ठाउँमा त परिवर्तन, सहरी क्षेत्रमा चाहिँ यो अहिले घर परिवार भन्दा पनि सङ्घ संस्थासँग जोडियो। अहिले आएर त दर खाने भनेको बरु घर परिवारमा फुर्सद नभएर गइँदैन। अहिले चाहिँ विभिन्न सङ्घ संस्थाले गरेका विभिन्न ठाउँहरूमा मानिसहरू दर खान गइराखेका हुन्छन्।
यसमै जोड्दा जुन दरखाने जान्छन् दाजु भाइले लिन आएपछि दिदी बहिनीहरू दरखाना माइतीसम्म गएपछि त्यो माइतीमा एक किसिमको घरको वेदना गीत मार्फत गाउने पनि गरिन्छ नि, यसको पनि त छुट्टै महत्त्व होला नि।
हो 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 हो। यो त गीतको त्यो बेलाको एउटा वाक स्वतन्त्रता भन्छन् नि, अरू दिनमा भन्न नसकेको कुरो पनि तिजको बेलामा जस्तो नेपालहरूमा विभिन्न चाडपर्वमध्ये एउटा गाई जात्रा एउटा यस्तो पर्व थियो जुन गाई जात्रामा व्यङ्ग्य गर्न सकिन्थ्यो राष्ट्रलाई, राष्ट्रका प्रमुखलाई, आफ्ना गाउँ छिमेकका मान्छेहरूलाई अथवा आफ्ना अग्रजहरूलाई पनि जुन बेला हामी बोल्न सक्दैनथ्यौँ त्यो अवस्थामा पनि नेपालमा लामो समयदेखि मध्यकालदेखि नै त्यो चलन थियो। नेपालको इतिहासमा के देखिन्छ भने गाई जात्राको दिनमा उनीहरूले विभिन्न हास्य व्यङ्ग्यको माध्यमबाट त्यो कुराहरू व्यक्त गर्थे। त्यस्तै तिजमा पनि महिलाहरूले जुन आफ्नो वेदना छ त्यो वेदना आफै लेखेर उनीहरूको एकदम आफैले गीत रचना गर्ने, आफैले सङ्गीत भर्ने, आफैले त्यो वेदना पोख्ने, आफैले गाउने एउटा एकदम उनीहरूको एउटा प्रतिभा पनि प्रस्फुटन हुने समय हो यो। कसैमा प्रतिभा छ भने त्यो निस्किने, अहिलेको जस्तो कुनै रेडिमेड गीत रेडिमेड नाच होइन कि अर्काले तयार पारिदिएकोमा शरीर हल्लाउने होइन कि आफैले तयार पारेर सबै। अनि त्यो गीतहरू परिवर्तन हुँदै गएका छन्। सुरुमा त एउटा खानको लागि लाउनको लागि मात्रै थियो, अहिले बिस्तारै यो आत्मनिर्भरता पनि बढ्दै गयो, क्रय शक्ति पनि बढ्दै गयो महिलाहरूको। पहिलाको तुलनामा अहिले सामान्य खानको लागि सामान्य लाउनको लागि अहिले गीत गाइँदैन। अहिले गीतकोले कोल्टो फेरिसकेको छ। हुन त 2046 सालकै आन्दोलनमा पनि त्यसका गीतहरूले एउटा राजनैतिक चेतना भर्ने खालका गीतहरू सुरु भइसकेका थिए र अहिले पनि राजनैतिक सम्बन्धको कुरो होस्, कतै नेताहरूलाई औँला ठहराउनु पर्ने अवस्था छ कि उनीहरूले कतापट्टि बाटो भइरहेका छन्, कुन पार्टीले के गर्दैछ भनेर हास्य व्यङ्ग्य मिसाएर पनि त्यसरी तीजका गीतहरू बन्दै गए। र तीजको गीतमा अहिलेको आएको हाम्रो वैदेशिक रोजगार, त्यसपछि वैदेशिक रोजगारले हामीले पाएका दुःखहरू, हामी हाम्रा छोरा भाइहरू प्लेनमा गएर जसरी एउटा बाकसमा फर्किन पर्ने एउटा बाध्यता जस्तो छ, एकदम दर्दनाक घटना, ती घटनाहरूलाई देखि गीत। अहिले कस्तो भयो भने तीजको गीतमा त्यो खानेको लागि, खानको लागि, लाउनको लागि अथवा मलाई सासूले दुःख दिई, नन्दले दुःख दिई भन्ने कुरो त अहिले ती कुरा त गौण रूपमा गइसके, ती कुरा भनेको सामान्य कुरा भइसके। अब आएर चाहिँ कस्तो कुरो भइरहेको छ भने राजनीति सम्बन्धी कुरो, अर्थ सम्बन्धी कुरो, शिक्षा सम्बन्धी कुरो, होइन, अलिकति माथिल्लो स्तर, चेतनाको स्तर पनि हाम्रो वृद्धि भयो र हामी पनि अलिकति माथि आइपुग्यौँ। त्यसकारण तीजका गीतहरू लयहरू पनि शब्दहरू पनि फरक भए। तर कतै कतै यो यही भनिराख्दाखेरि म अर्को के भन्छु भने तीजका गीतहरूले यसरी कोल्टो फेरेका छन्, यो राम्रो पक्ष हो। तर केही तीजका गीतहरू अहिले कस्ता देखिएका छन् भनेदेखि कतै रतेलीको गीत हो कि तीजको गीत हो भने छुट्याउन गाह्रो हुने शब्दहरू पनि छन्। त्यो चाहिँ नि राम्रो होइन। तीजको गीतमा तीजकै मौलिकपन हुनुपर्छ, तीजकोसँग सम्बन्धित चिजै हुनुपर्छ भन्छु म। त्यसले गर्दाखेरि केही यसमा विकृति भए पनि अधिकांश चिजहरू चाहिँ तीजको गीतहरूमा चाहिँ नि राम्रो छ।
तपाईँले पहिले जोड्नु भइसकेको छ पतिको दीर्घायुको लागि पत्नीले व्रत बसे जस्तै पत्नीको दीर्घायुको लागि पनि पतिले पनि व्रत बस्नु पर्छ वा अहिले हेर्दा चाहिँ व्रत नबसे पनि यो गीत गाउन, नाच्न र दरखाना चाहिँ पुरुष पनि हिँडेको देखिन्छ नि।
हो, मैले भने अब यो जस्तो भनौँ, यो सबै पर्वमा, तीजमा मात्रै होइन कि हरेक पर्वमा हाम्रो हामी कहाँ हामीले यसो केलाएर हेऱ्यौँ भने दुई तिनवटा पक्ष देखेको छौँ। एउटा ईश्वरप्रतिको कृतज्ञता, हाम्रो पर्वहरूमा ईश्वरलाई कृतज्ञता गर्ने, हाम्रो कृषि प्रधान देश भएको प्रमुख बाली रोपेपछि अथवा प्रमुख बाली भित्राएपछि, प्रमुख बाली गोडेपछि प्राय त्यस्तो बेलामा केही न केही पर्व भइराखेका हुन्छन् र त्यस अवस्थामा खानपानको लागि पनि पिर भएन, घरमा अनाजहरू भयो। र अर्को कुरो चाहिँ नि त्यही बेलामा रमाइलो गर्ने। अनि अब पछि चाहिँ नि के भयो भने ईश्वरप्रतिको कृतज्ञता अथवा अरू चिजहरू, त्यस धर्म दर्शन, आज पूजा गर्ने देउताको कुन धार्मिक ग्रन्थ हो, त्यसमा के लेखिएको छ, उसको स्तुति, उसको भजन, त्यो कुरा चाहिँ नि गौण भएर गए। अनि मनोरञ्जन त्यसको एउटा पक्ष हो। हाम्रो हरेक पर्वमा मनोरञ्जनलाई ले स्थान पाएको छ। तर अहिले कस्तो भइदियो भनेदेखि अरू चिज चाहिँ नि एकदम गौण रूपमा गए, मनोरञ्जन मात्रै आयो। र त्यो मनोरञ्जन चाहिँ कसको मनोरञ्जन के भन्दा भन्दै अरू चिजमा चाहिँ नि सबै हामीले समविकास गर्ने, सँगसँगै हिँड्ने केटाकेटीहरू भनेको भनिराखेका हुन्छौँ। तर त्यसो हुँदा हुँदै पनि अहिले गीतहरू भनेको हामी कहाँ गीतहरू गाइने होइन, गीतहरू हेर्नको लागि बनाइने भए। र त्यो गीतहरू हेर्ने क्रम त्यो चाहिँ कता जोडियो भने व्यापारसँग जोडियो। अब कसरी क्यासेट बिक्छ, कस्तो खालको बिक्छ भनिसकेपछि यसमा पुरुष मनोविज्ञानको असाध्यै महत्त्वपूर्ण यसमा रोल छ। र उनीहरूले यसमा के गर्यो भने विगत केही वर्षदेखि यो महिलाहरूले मात्रै गाउने, महिलाहरूले मात्रै नाच्ने, महिलाहरूकै लागि भनेर एक प्रकारको तीजको गीत थियो। अहिले बिस्तारै व्यापारमा पसिसकेपछि अहिले यसमा पुरुषहरूले हस्तक्षेप गरिसके, पुरुषहरू भित्र पसिसके, उनीहरू पनि सँगसँगै नाच्ने, सँगसँगै गाउने, पुरुष आउनै हुन्न भन्ने चाहिँ होइन, त्यसको पनि एउटा राम्रो पक्ष छ। तर महिलाको लागि केही दिएको चिजमा पनि पुरुषहरूले यसमा चाहिँ नि भनौँ न अलिकति हडप्ने, अरू त्यसमा त्यो गर्ने पक्ष चाहिँ त्यसको त्यो मलाई चाहिँ त्यो राम्रो लाग्दैन।
तीजको सांस्कृतिक र परम्परादेखि नै चलिआएको यो संस्कृतिलाई कसरी अहिले क्यारी गरिरहेका छन् भन्ने कुरामा व्याख्या गरिरहँदा अहिले तीज मनाउने जुन शैलीसँग कुरा गर्दाखेरि यो गहना देखाउनेदेखि यो हरेक वर्ष नयाँ नयाँ कपडाहरू, महँगा महँगा कपडाहरू हुनेले त लाउँछन्, नहुनेको लागि भने चाहिँ यो अलिकति खल्लो पनि साबित हुन्छ नि, अरूको देख्यो।
हो, त्यस कारण जहिले दुई तिनवटा कुरा जस्तो विकृति आउँदै गर्दा दुई तिनवटा कुरा सबैले बुझ्नुपर्ने हुन्छ, सचेत हुनुपर्छ। एउटा कुरो सामान्यतया गहना भनेको चिज जहिले पनि, त्यस कारण अघि मैले शिवको प्रश्न जोड्दा के भनेको थिएँ भने शिवले घाँटीमा कानमा सर्प लगाएको देखाइन्छ। त्यो सर्प भनेको गहना उनले जस्तो अरू देउताकोले त सर्प लगाउँदैन, शिवले मात्रै लाउने हुन् त्यसरी गहनाको रूपमा। त्यो देखाएको के भने सर्प भनेको एउटा मृत्युको पर्यायवाची हो, मृत्युसँग जोडिएर देखाएको थियो। गहना लाउनु भनेको जहिले पनि एउटा आफूलाई सुरक्षित नपार्नु, जहिले पनि डर हुन्छ। तपाईँ गहना लगाइसकेपछि जता हिँड्दा जता जाँदा पनि स्वच्छ हिसाबले हिँड्नु, किन समाजमा त जहिले पनि चोरी चकारी लुटपाट त जहिले पनि जुनसुकै समाजमा पनि भइरहेको छ, जहिले पनि भइरहेको छ। जतिसुकै सरकारले व्यवस्था गरे पनि, सुरक्षाको व्यवस्था गरे पनि त्यो कहिले पनि पुग्दैन। त्यसकारण आफै असुरक्षित भएर हामी हिँड्यौँ भनेदेखि त जस्तो भनौँ राम्रो हुने सौन्दर्यको कुरा चाहिँ म के गर्छु भनेदेखि मानिस सौन्दर्य प्रेमी प्राणी हो, आजको कुरो होइन। ढुङ्गे युगदेखि मानिसले गरगहना लाउँछ, माटोको, काठको, हाडको, जुन बेलामा उसलाई धातुको ज्ञान थिएन त्यो बेलामा पनि उसले गहना लगाउँथ्यो। सौन्दर्य प्रेमी प्राणी हो। हामीले हामीलाई आफ्नो तरिकाले सामान्य हिसाबले सिँगार्नु नराम्रो होइन, तर त्यसमा के हुनु पर्यो भनेदेखि अनावश्यक रूपमा देखाउने, त्यसले गर्दा के भयो भने अरूलाई मात्रै होइन कि आफैलाई पनि घात भयो।
मैले नराम्रो हिसाबले गहनाको प्रदर्शन गरेँ। अनि लुगा गहना भनेको त कस्तो भने सजिलो हिसाबले, अलिकति सौन्दर्यपनको हिसाबले, हल्का हिसाबले लाउने हो। लुगा पनि हामी कहाँ आफ्नो उत्पादन छैन, बाहिरबाट आउँछन्, त्यसले गर्दाखेरि हामीले त्यो पनि धेरै महँगो होइन, सरल हिसाबले हामीले त्यो चाहिँ लाउनुपर्छ। त्यो राम्रो चिज होइन है। फेरि कस्तो भने राम्रो देखिनुको लागि महँगो चिज लाउनुपर्छ भन्ने छैन, त्यो तपाईँमा त्यो स्किल हुनु पर्यो। सरल तरिकाको सिम्पल चिजले सस्तोभन्दा सस्तो चिज पनि राम्रो तरिकाले लाउन सिक्नुपर्छ, त्यो एउटा हो। त्यसको हामीले त्यो पनि एउटा कला हो। महँगो चिज लगाएर मात्रै राम्रो हुन लगाउनु हुँदैन। आफूको कतै कोही मान्छे आर्थिक हिसाबले सम्पन्न छन् भने पनि समाजमा जाने बेलाको अर्कै कुरो हो। म जुन समाजमा गइराखेको छु, 20 जना मान्छेको ग्यादरिङ छ भने त्यो 20 जना मान्छेमा मैले मेरो सक्षम छ भन्दैमा मैले त्यो हिसाबले प्रदर्शन गर्नु हुन्न। मैले सुहाउँदो हिसाबले हल्का तरिकाले देख्दा पनि राम्रो होस्, अरूलाई पनि, मलाई पनि लाज नलागोस्, अरूलाई पनि अप्ठ्यारो नहोस्, त्यो हिसाबले चाहिँ विचार गर्नु।
पहिरनमा आएको केही विकृतिहरूको पाटो त यो छँदैछ, तर तीज मनाउने क्रममा नै एक महिना अगाडिदेखि दर खाने, त्यो पनि साथीहरूको घरमा जम्मा हुने अथवा पार्टी प्यालेसमा जम्मा हुने, यो घर र माइतीको जुन सम्बन्ध छ त्यो पार्टी प्यालेस एउटा सभा हल योमा आएर जोडिएको छ नि अहिले। यो चेन्जेसहरूलाई कतिको यसले हाम्रो परम्परा संस्कृतिलाई जोगायो है भन्ने।
हजुर, यसमा दुईटा पक्ष छ, दुईटै कुरा छ यसमा। एउटा चाहिँ नि जुन अहिले मानिसको जीवनशैलीमा परिवर्तन आयो र जे चिजहरू भए, अब त्यो यो कस्तो भयो भने सानो एउटा छोरी एउटा बहिनी दुईजना मान्छे आएर घर माइती जाने, त्यो घरमै आएर त्यही दिने अघिल्लो दिने दर भनेको त शाब्दिक अर्थको हिसाबले पनि र चलन पनि भनेको चाहिँ नि व्रतको दिनभन्दा जस्तो आजको दिन भन्यो आजको दिन खाने चाहिँ दर भयो, भोलिपल्ट व्रत दर भनेको एउटा आडिलो दरिलो खाना कुनै खाने, भोलि भोकै बस्ने हुनाले अघिल्लो दिन प्रायः दरिलो खाना भनेको हामी कहाँ हाम्रो परम्परामा पाउने चिजहरूमा घिउ अथवा चिनी हालेर बनाएका केही परिकार छन् भने त्यसले सामान्य अरू कार्बोहाइड्रेटभन्दा उसले बढी समयसम्म मान्छेलाई ठेक्न सक्छ। त्यो हिसाबले दर खाने चलन चल्यो। आफ्नो आफ्नो ठाउँमा कतै खिर होला, कतै ढकनी होला, कतै हलुवा होला, सेलपुरी होला, होइन, त्यो एउटा चाहिँ त्यो चलन हो, त्यही दिन खाने। तर अहिले समाजको अर्को स्वरूप भइसक्यो। त्यो बेलामा महिलाहरू को सम्बन्ध घर परिवार बाहेक बाहिर थिएन। अहिले महिलाहरू बाहिर पनि निस्किसके, उनीहरू विभिन्न अफिसहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न ठाउँमा गइसके। अब त्यहाँ पनि उनीहरूको एउटा बेग्लै रोल छ। त्यसले गर्दा आज ती अधिकांश ठाउँहरूमा अफिसहरूले अर्गनाइज गरेको, मैले जस्तो भन्यो विभिन्न ठाउँमा मलाई पनि निम्तो आएको हुन्छ बोल्नको लागि, के गर्नको लागि। म जाँदा अधिकांश कस्तो निम्तो पाएको छु भने विभिन्न सहकारीहरूले अथवा अरूहरूले उनीहरूको साधारण सभा पनि त्यही दिन गरेका छन् र त्यसकै दिनमा उनीहरूले दर खुवाउने पनि अफिसको उनीहरूको जुन बजेट हुन्छ त्यही हिसाबले एउटा उनीहरूले अतिथि सत्कारमा खर्च गर्न सक्ने, अरू गर्ने हिसाबले उनीहरूले अफिसको त्यो दिन फेरि कतिले त के भने महिलालाई मात्रै होइन, त्यो अफिसको जति स्टाफ छन् त्यो सम्पूर्ण पुरुष पनि हुन्थे महिला पनि हुन्, सबैलाई नै खालि के भने दर नाम चाहिँ नि दर लिएको छ यो होइन, तर त्यसले गर्दा एकै दिन त नसकिने भयो। यस्ता सङ्घ संस्था त थुप्रै भए, त्यसले गर्दाखेरि फेरि बिदाको दिन पार्न पर्ने भयो, अधिकांश शनिबार शनिबार अथवा केही अफिस आइतबार बिदा हुन्छन्। त्यसले गर्दा उनीहरूले यो चलन चलायो। यो चलन आफैमा चाहिँ नराम्रो होइन, तर यसमा लक्ष्मण रेखा एउटा के तान्न सक्नुपर्छ भने कुन चिज खाने कुन चिज नखाने, हाम्रो व्रतको दिनमा अथवा अरू दिनमा पनि खाने भनेर न एउटा जस्तो भनौँ रक्सीमा मातेर हिँड्ने अथवा अरू चिज गर्नु भएन। तर सामान्य हिसाबले गेट टुगेदर हुन्छ र त्यहाँ मान्छे आउँछन् भने त्यो नराम्रो होइन। म यसको दुईवटा पक्ष भन्छु, मैले बारम्बार भन्ने गरेको पनि छु, किनभने म आँखादान सम्बन्धी आँखादान समाजको सदस्य पनि भएको र त्यसको लागि लागि परेर म आँखादान गर्नुपर्छ भने फर्महरू पनि बाँडेर हिँड्छु ठाउँ ठाउँमा, त्यस सम्बन्धी लेख पनि लेखेर मैले छपाइराखेको हुन्छु। र म के भन्छु भने म यस्तो दरखान जाने ठाउँमा पनि के भन्छु, हिजोसम्म बाहिर ननिस्केका महिलाहरू जो हिजो घुम्टोभित्र थिए, तपाईँले हामी विद्यार्थी लिएर जाँदा हामी कुनै कुनै रिसर्च गर्न जाँदाखेरि ढोका दैलोमा पुगेर हाम्रा पुरुष विद्यार्थीहरू गए भने ती महिलाहरू बाहिर आउँदैनथे, महिलाहरू नै जानु पर्थ्यो। त्यस्तो अवस्थामा आज केही महिलाहरू घरबाट जमातका जमात बाहिर त निस्केका छन् नि त, त्यो यसको सकारात्मक पक्ष हो। तर त्यसलाई हामीले के गर्नु पर्यो, राज्यले, राष्ट्रले, समाजले, अरू अरू जागरुक सबै यो मिडियाहरूले चाहिँ नि उनीहरूलाई क्यास गर्न सक्नु पर्यो। त्यो आएका महिलाहरूलाई केही सन्देश सिकाउन सक्नु पर्यो। एक ठाउँमा जम्मा भएका छन्, आज रमाइलो मुडमा नाचगान गर्न आएका छन्, दर खान आएका छन्, तर उनीहरूलाई वैदेशिक रोजगार सम्बन्धी, सुरक्षित मातृत्व सम्बन्धी, आँखादान रक्तदान सम्बन्धी होइन, त्यसपछि आएर यो जस्तो भनौँ हामी कसरी सुरक्षित हुन सक्छौँ, आज अर्को एउटा अवस्था छ, हामीले सुरक्षित हुनको लागि के के गर्नु पर्यो भनेर एउटा बेसिक ट्रेनिङ कोर्सहरूको हुन्छ, घन्टाको हुन्छ, 2 घन्टाको हुन्छ, कुनै 2 दिनका हुन्छ, ती चिज पनि त्यो जमातलाई एउटा सिकाइदिने, बताइदिने। त्यो त मान्छेहरू एक ठाउँमा त्यसै जम्मा हुनु भनेको ठुलो कुरो हो। त्यो चाहिँ नि मानिसलाई त्यति फुर्सद पनि हुँदैन, सबैको आफ्नो आफ्नो व्यस्तता हुन्छ। त्यस कारण यसलाई नेगेटिभ हिसाबले होइन कि उनीहरूले नराम्रो हिसाबले आफ्नो हैसियत बिर्सेर त्यसमै खानपिन गरेर, फेरि खाना पनि स्वच्छ हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो, सन्तुलित हुनु पऱ्यो है, त्यो कुरो ती बुझाउन सकिन्छ। मुखले बोल्नुभन्दा एउटा कुनै पार्टी प्यालेसमा सन्तुलित आहार सम्बन्धी विज्ञहरूले गएर सन्तुलित आहार भनेको के हो, महिलाको शरीरलाई जुन एउटा युवती हरेक महिना जसको जस्तो महिनावारी हुन्छ उसलाई कस्तो खानाको आवश्यकता छ, कस्तो आइरनको आवश्यकता छ। एउटा गर्भिणी महिला जसको गर्भमा एउटा शिशु हुर्काउँदैछ, एउटा स्वस्थ शिशु हुर्काउनको लागि उसले कस्तो खानेकुरा खानुपर्छ र उसले जब सुत्केरी हुन्छ स्तनपान गराउने बेलामा कुन खानेकुरा आवश्यकता छ, केमा आइरन पाइन्छ, हाम्रो गाउँठाउँमा हुने चिजहरू, सागपातहरू, अनाजहरूमा कुन चिजमा के पाइन्छ, कति कुरो हामीलाई अहिले सामान्य चिज पनि थाहा छैन। हामी खालि ट्याब्लेटै किनेर खाने अथवा त्यो हैसियतमा राख्दैनौँ। त्यसले गर्दा त्यो कुरो त्यो पार्टी प्यालेसमै गएर बुझाउन सक्छ। देखाएर टेबलमा राखेर हामी जे चिज खाइराखेका छौँ तिनै प्रदर्शन गर्न सकिन्छ, अरू कुरा बुझाउन सकिन्छ। त्यस कारण के भने त्यो जानु कुनै ठाउँमा भेला हुनु नराम्रो होइन, तर त्यसलाई के गर्न सक्नु पर्यो, त्यो अनुसारको सन्देश। म त जहिले पनि बारम्बार भनेको हुन्छु, यो आएको मान्छेलाई क्यास गर्न सक्नु पर्यो, सन्देश दिन सक्नु पर्यो। यी महिलाहरू आज बाहिर निस्केका छन्, यिनीहरूलाई सिकाउनु पर्यो। खानपानको सम्बन्धमा होस्, लवाइको सम्बन्धमा होस्, बोल्ने कलाको सम्बन्धमा होस्, आफूमा भएको एउटा प्रतिभा प्रस्फुटन गर्ने सम्बन्धमा होस्, हरेक चिज यसका फिल्ड त यति धेरै छन् कि यति धेरै छन् कि 12 घन्टा बोलेर पनि सिद्धिँदैन।
तीजको यो परम्परादेखि रहिआएको यो संस्कृतिलाई जोगाउन हामीले अब कसरी अगाडि बढ्नुपर्छ? आगामी दिनहरूमा अलिकति भएका यसका थोरै बहुत विकृतिहरूलाई हटाउनलाई चाहिँ के गर्नुपर्छ थोरै संक्षिप्तमा?
अनि एउटा चाहिँ के भने हामीले बुझ्नुपर्ने हाम्रो देशको पहिचान भनेको संस्कृति, संस्कार, हाम्रा पर्व भनेको हाम्रो एउटा पहिचान पनि हो, विदेशमा हामीलाई चिनाउने पनि हो। एउटा यही पर्व मात्र पनि हामीले क्यास गर्न सक्यौँ भन्यो भने विदेशबाट यो पर्व मात्रै हेर्न पनि लाखौँ आउँछन्। अरू देशहरूमा हामीहरू बाहिर जाँदा देखिन्छ केही न केहीका पर्वहरू, अरे शिव यस्तो पनि पर्व हुँदो रहेछ, यस्तो चाड हुँदो रहेछ, हामी यति खर्च गरेर आयौँ जस्तो लाग्छ, हेर्दाखेरि पनि दिक्क लाग्छ। त्यस्तो केही नभएको कि जीवन्तै नभएको चिजहरू पनि हामी हेर्न गइराखेका हुन्छौँ। संसारभरि त्यस्तो थुप्रै छन्। हामी कहाँ यस्तो जीवन्त पर्वहरू, चाडहरू जो एउटा हजारौँ वर्षदेखि चलिराखेको छ, हिजो सुरु गरेको पर्व होइन यो, यसमा परिवर्तन हुँदै आएको छ, समयअनुसार यसमा विकृतिहरू छन्, त्यो पन्छाउनुपर्छ। त्यसलाई क्यास गर्न सक्यौँ भने हामीले हाम्रो धर्म, संस्कृति, चाडपर्वको मात्रै जगेर्ना होइन कि एउटा पर्यटनद्वारा राष्ट्रलाई अर्थको आर्जन हुन्छ। हामी पर्यटन व्यवसाय अपनाउनेहरूलाई त यो के छ भने यो एउटा पर्वले नै सम्पूर्ण नेपालीलाई एउटा आर्थिक हिसाबले दह्रो बनाउन सक्छ, त्यो अनुसारको प्रचार प्रसार चाहिन्छ। त्यस कारण के भने विकृति जुनसुकै ठाउँमा छ, हामीले बुझ्नुपर्छ। विकृतिलाई हामीले के सम्झिनुपर्छ भने संस्कार र कुसंस्कार, विश्वास र आत्मविश्वास, होइन, यो विकृति र संस्कृति, यो चिजलाई छुट्याउनुपर्छ। र खराब कहीँ देखियो भन्ने बित्तिकै यो चाहिँ नराम्रो पक्ष हो है, हामीले राम्रो, यसको राम्रो पक्ष त यो रहेछ, शिवको परोपकारी पक्ष रहेछ, एउटा दाम्पत्य जीवन सुखमय हिसाबले चलाउन श्रीमान श्रीमतीप्रतिले एक अर्काप्रतिको आस्था रहेछ, विश्वास रहेछ, समर्पण रहेछ र प्रेम रहेछ भन्ने कुरो त्यो बुझाउनु पर्यो, त्यो चुरो बुझाइसक्नु पर्यो। र मुख्य कुरो चाहिँ नि हाम्रो पाठ्यक्रमहरूमा स्थान दिएको हुँदैन, एकदम कम छ, एकदम थोरै हाम्रो संस्कृतिको बारेमा, पर्वको बारेमा हरेक तहका विद्यार्थीहरूलाई यो चाहिँ नि पाठ्यक्रममा करिकुलमा राखेपछि उनीहरूले त्यो पढ्ने भएपछि यसप्रतिको श्रद्धा हुन्छ र मूल कुरा बुझ्छन् उनीहरूले, चुरो बुझ्छन्, बाहिरको आडम्बर चिजहरू त्यो चिजहरू चाहिँ छोड्दै आउँछन्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर बीना पौडेल। उहाँसँग मैले तीजको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वका बारेमा कुराकानी गरेँ। यिनै प्रसङ्गका साथमा आजका लागि नागरिक संवादको समय पनि सकियो। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै मोती अमगाई बिदा हुन्छु। नमस्कार।